नमस्कार, म विजय घिमिरे यति बेला देवराजको घरमा आएको छु र यहाँको उहाँहरूको यो ब्याकग्राउन्डमा उहाँहरूको घर पनि देखिरहनु भएको छ। सानो झोपडी रहेछ हैन, घरभित्र पानी छिरिरहेको अवस्था पक्कै पनि रहेछ। देवराज पनि स्कुल गएको रहेछ आज, धेरै पानी परेको कारणले गर्दाखेरि र उहाँहरू चाहिँ मिलिसक्नु भएको रहेछ। सरले माफी मागिसक्नु भएको रहेछ। मेयर साहबको रबटमा बसेर मेयर साहबसँग गएर उहाँहरूको फ्यामिलीलाई चाहिँ राखेर उहाँले माफी मागिसक्नु भएको रहेछ। मैले केटाकेटी खेलाउन तरिकाले लेखिदिएको थिएँ, तर यसले चाहिँ ठुलो रूप लियो र मैले गल्ती गरेको नै हो, त्यस कारणले गर्दाखेरि म माफी माग्छु भनेर उहाँले चाहिँ माफी मागिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले भन्नुभयो कि मान्छेबाट गल्ती हुन्छ हो, भोलि गएर मेरो पनि छोराछोरी छ, गल्ती यस्तो गर्यो भने यो अवस्था गर्यो हुनसक्छ भनेर उहाँले माफी दिनुभएको रहेछ होइन। उहाँले माफी दिइसकेपछि पक्कै पनि सबै कुरा सकियो होइन। त्यस कारणले गर्दाखेरि अब हामीले उहाँहरूलाई साथ सपोर्ट गर्नुपर्ने ठाउँमा सबैजनाले भनिरहनु भएको छ, हामी सहयोग गर्नुको लागि तयारी छौँ देवराजको लागि भनेर सबैले भनिरहनु भएको छ। त्यस कारण अब सहयोग गर्नुपर्ने खास कारण चाहिँ मैले कहाँ देखेँ भने उहाँहरूको जुन घरमा घर सबै मैले देखेँ। त्यस कारणले गर्दाखेरि यो घर निर्माण गर्नका लागि तपाईँहरूले सहयोग गरिदिनु होला र उहाँहरूको खाता नम्बर पनि हामीले हालिदिनेछौँ, त्यसमा क्युआर कोड पनि राखिदिनेछौँ र उहाँहरूको नम्बर पनि त्यसमा हुन्छ। र तपाईँहरू यति देश विदेश जहाँबाट हेरिरहनु भएको छ र उहाँहरूलाई यो घर निर्माण गर्नका लागि सहयोग गरिदिनु होला। र कुनै निर्माण तपाईँको चाहिँ बाहिर कुनै संस्थाहरू जस्तो ठुल्ठुलो संस्थाहरू पनि छ होइन, त्यो संस्थाहरू आएर पनि यहाँ आएर उहाँहरूको यो घरलाई तपाईँको निर्माण गर्नु पक्कै पनि सक्नुहुन्छ। र उहाँहरूको यति बेला यो घरको लाइट अलिकति साइडतिर देखाइदिनु होला होइन, यता भित्र पनि देखाइदिनु होला होइन। यता किचन यसरी बाहिर गर्नुभएको छ, यी बाहिर हिलो हिलो भइरहेको छ होइन। बच्चा कतिवटा तपाईँको हजुरको तिनवटा बच्चा चाहिँ हुनुभएको रहेछ। बच्चाहरूलाई तपाईँको चाहिँ पढाउने, अब तपाईँको खानु दिनु पनि गर्दा गर्दै उहाँहरूको यो घर बनाउनलाई अलिकति गाह्रो भएको रहेछ। अझ खोलाको छेउमा रहेछ यताबाट होइन, खोला पनि पस्छ होला बर्खामा त यहाँ त धेरै गाह्रो हुन्छ होला है। त्यस कारणले गर्दाखेरि अब यहाँतिर राख्ने ठाउँ एकै ठाउँमा छ, सुत्ने ठाउँ पनि एकै ठाउँमा रहेछ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले यो घर बनाउनको लागि सबैजनाले हामी तयारी हौँ, यो हामी पनि तयारी छौँ। र यहाँनिर तपाईँको चाहिँ यहाँतिर यो सुत्ने ठाउँ रहेछ देवराजको, बाबा मम्मी पाँचजना फ्यामिली हुनुभएको रहेछ होइन। र यहाँनिर तपाईँको चाहिँ यसरी बस्नु भएको रहेछ है। त्यस कारण गर्दाखेरि यसलाई चाहिँ हामीले तपाईँको सहयोग गर्नका लागि हामी सबैजना तयारी हौँ भनेर म भन्न चाहन्छु। यस्तो सबै हेर्नु त, यो पानी चुहिरहेछ यतापट्टिबाट, हेर्नु यहाँ भुइँमा हेर्नु त, भुइँतिर देखाउनु त, सबै हिलो नै हिलो छ सबै होइन। यो ओढ्ने ओछ्याउने पनि खासै छैन, देखिएन है।
अब किन सफ गर्नु पर्यो के हुन्छ भयो।
अब यहाँतिर अलिकति हामी अहिले तपाईँको चाहिँ उहाँलाई लगभग
पेशल बहादुर कार्की भन्दै क्या।
यो 3000 रुपियाँ चाहिँ उहाँलाई अहिले हामी यहाँ आएको छौँ।
बच्चालाई दिनु, देवराजलाई दिनु, देवराजको हातमा।
हजुर, देवराजलाई हामी दिइरहेको छौँ। देवराज कहाँ हो? देवराज यता हो।
ओइ बाहिर आइज। ओ देवराज यहाँ
ल अहिले यी हामीले तपाईँको थोरै सहयोग उहाँलाई गरिरहेको छौँ होइन। ल यो चाहिँ तिमीलाई अब यो पैसा सबै जम्मा गर्ने एक ठाउँमा जो जसले दिन्छ घर बनाउने अनि पढ्ने है। देवराज उता हेर न, के भन्नुहुन्छ सबैजना, तपाईँले धेरै माया गर्नु भएको छ, यता ल्याउनु त। उहाँ देवराजले के भन्छ?
भन्नु बाबु भन्नु।
सबैजनालाई धन्यवाद भनिदिनु,
लु भन्नु
सबैजनालाई धन्यवाद।
सबैजनाले सहयोग गरिदिनु भयो, मेरो लागि एकदमै चिन्ता लिनुभयो भन।
भन्नु
खोइ त भने त
मेरो लागि सबैले सहयोग गर्नुभयो, धन्यवाद भनिदिनु नि।
मेरो लागि सबैले यो दया
सहयोग
सहयोग गर्नु, फेरि पनि सहयोग गरिदिनु होला।
गरिदिनु भयो, धन्यवाद।
र म पढेर ठुलो मान्छे बन्न चाहन्छु भन,
भन लु भन, म पढेर
म पढेर ठुलो मान्छे बन्न चाहन्छु।
म कसैसँग नराम्रो हुन चाहन्न,
भन, म कसैसँग नराम्रो गर्दिनँ भन न। भन भन
मलाई जस्तो जस्तो भयो म उहाँलाई पनि आफ्नो मेरो गुरु हो, म गुरु मान्छु भनेर भन, सधैँभरि म उहाँलाई सम्मान गर्छु भनेर भन त।
लु भन।
सरले मलाई गालामा लेखिदिए पनि म सरलाई कहिले माइन्ड गर्दिनँ, म किनकि मलाई अगाडि जानका लागि मलाई उहाँले बाटो देखाइदिनु भएको छ भनेर भन त बाबु।
सरलाई म केही माया गर्दिनँ भन न।
सरलाई म केही मान गर्दिनँ।
भोलि गएर यही कुराले म ठुलो मान्छे बन्नको लागि मलाई सहयोग पुऱ्याउने छ यो कुराहरूले भनेर भनिदेऊ त होइन। हो, जब मान्छेलाई चोट पर्छ नि त्यस पछाडिबाट त्यसले शिक्षा दिन्छ। त्यस कारणले गर्दाखेरि जुन उहाँलाई जुन व्यवहार गर्नुभयो, अब अहिले त उहाँ सानो भनौँ यत्तिको बच्चा दुध खाँदै गरेको अवस्था हो क्या, 7-8 वर्षमा दुध खान्छ हेर्नु, दुध बालक हो नि त होइन, त्यस कारणले केही ज्ञान छैन। तर उहाँ 14, 15, 16 वर्ष पुग्नुहुन्छ नि, त्यति बेला तिनै लेखिदिएको त्यो फोटो, तिनै भिडियोहरू हेर्नुहुन्छ, ओहो मलाई त सरले यस्तो पो गर्नुभएको रहेछ है, म त सानो 6 वर्षको हुँदाखेरि अब चाहिँ मैले केही गर्नुपर्छ है यो समाजमा भनेर उसलाई तपाईँको ऊ के गर्छ, ऊ गलत बाटोमा कहिले पनि हिँड्दैन, मैले राम्रो गर्नुपर्छ र केही गरेर देखाउनुपर्छ भनेर ऊ सधैँ अगाडि बढ्छ होइन।
बाबु त्यहाँ जानु हुँदैन।
हो, त्यसो हुनाले गर्दाखेरि अब जे भयो भयो, हामीले सामाजिक सञ्जालको माध्यमबाट बाबुको लागि खरो आवाज हामीले दिँदै आएको र कुनै पनि स्कुलमा कुनै टिचरहरूले गरिबको एउटा तपाईँ चरित्र हत्या गर्छ भने कुनै पनि सरहरूलाई हामी छोड्नेवाला छैन। हेर्नुहोस्, त्यसकारण उहाँहरू बोल्न सक्नुहुन्न। यस्तो घटनाहरू अधिकांश तपाईँको सरकारी स्कुलहरूमा 77 जिल्लामै भइरहेको छ है। तर यो भिडियो पनि हेरिरहनु भएको होला सरहरूले धेरै होइन। त्यसो हुनाले गर्दाखेरि यस्तो कार्य चाहिँ तपाईँहरूले रोक्नुहोस् है। विद्यार्थीलाई बरु तपाईँको लेखिदिने, गाली गर्ने, कुट्ने, कापी ल्याएको छैन भने, किताब ल्याएको छैन भने, ड्रेस लगाएको छैन भनेर होइन, त्यो नगर्नुहोस्। बरु एउटा एक दिन खाजा नखाएर एउटा कपी किनेर दिनुहोस्, 2 दिन खाजा नखाएर तपाईँको एउटा बरु ड्रेस किनेर दिनुहोस्। सबैभन्दा महान भगवान् चाहिँ त्यति बेला तपाईँ हुनुहुन्छ क्या। हो, त्यसरी अगाडि बढ्नुहोस्, कुट्ने पिट्ने काम नगर्नुहोस्। तपाईँहरूले यसरी पिट्ने कुट्ने तरसित बनाइदिनु भयो भने यो बच्चाहरूको दिमागमा असर पर्न सक्छ। बच्चाहरू कसरी स्कुल जाने? स्कुल भनेको त पवित्र मन्दिर हो। त्यो मन्दिरमा आफूले तपाईँको जन्माएको आफ्नो मुटु एउटा चाहिँ बच्चा हुन्छ, एउटा आमाको लागि, बाउको लागि, त्यो बच्चालाई सरको विश्वास गरेर त्यहाँ पुऱ्याएको हुन्छ क्या होइन, त्यो पवित्र मन्दिरमा पुऱ्याएको हुन्छ। तर मन्दिरमा त्यस्तो खालको व्यवहार हुन्छ भने कुन कसरी विश्वास गरेर त्यो बच्चालाई स्कुल पठाउने होइन। त्यसो हुनाले गर्दाखेरि तपाईँहरूले यो गर्नुभएको कार्य सर जुन छ गलत गर्नुभएको छ र आइन्दामा यस्तो कार्य तपाईँले चाहिँ बन्द गर्नुहोस्। सकेसम्म तपाईँ सक्नुहुन्छ भने यो टिचर काम छोडिदिनुहोस् होइन। तपाईँसँग किनकि बच्चालाई पढाउने नलेज छैन होइन, नलेज छैन, बच्चालाई कसरी पढाउनु पर्छ नलेज छैन। तपाईँ खेती किसान गर्नुहोस् कि त दुबई कतार साउदी जानुहोस्, मजाले तपाईँको जे गर्दा पनि हुन्छ, रक्सी खाँदा नै भयो, अर्कोलाई कालो मसला लाउँदा नै भयो, लेख्दा पनि भयो होइन, हो कि होइन? र स्कुलमा चाहिँ यो पवित्र मन्दिरभित्र चाहिँ यस्तो यो घर चाहिँ यहाँ रहेछ। यो घर भिडियोमा देखाइरहेको छु। यो घर चाहिँ तपाईँहरूको आफ्नै जग्गामा हो कि फाल्टो?
आफ्नै जग्गामा।
यो तपाईँको आफ्नै जग्गा हो?
हजुर, ऐलानी जग्गा
यो ओइल तपाईँको नाममा त छैन नि यो होइन?
यसपालि नापिएको छ,
ए ए ए ए ए
नापेको छ। अब लालपुर्जा चाहिँ आएको छैन।
लालपुर्जा आएको छैन। ए ए अनि यो घर बनाउने के सोचमा हुनुहुन्छ कि के छ नि, अवस्था कस्तो छ?
घर त सर अब बनाएको यति नै हो, सक्ने भए बनाइहाल्थेँ, नसकेर अब।
यो घर बनाउन सक्ने अवस्था छैन। किचन यतातिर है, बाहिर छ किचन है। अनि यो भित्र कस्तो छ घरभित्र आउनु देखाउनु त, तपाईँ जानुहोस् न। देवराज ऊ चाहिँ, देवराज के छ?
ठिक छ।
ठिक छ। अब स्कुल जाने नजाने भन त तिमी एकचोटि।
जाने।
जाने, पढ्ने नि है, कति पढ्ने? धेरै पढ्नु पऱ्यो, राम्रो पढ्नु पऱ्यो नि त है, होइन? देवराजलाई त सबैले माया गर्नु भएको छ है। यो चाहिँ देवराजको घर रहेछ है। देवराजको घरमा छु यति बेला म ठ्याक्कै।
खिचिरहेको
हो, देवराजको घर बनाइदिने हो नि त अब है। देवराज पानी चुहिरहेछ है होइन, पुरा माथिबाट है।
म त हेर्छु।
भयो भयो, ठिक छ, त्यति मात्र हो। यहाँ चाहिँ कुखुरा हाँस राख्ने ठाउँ रहेछ।
म त देख्यो।
देवराजले खेल्ने साइकल हो क्या।
बेला सेरा सबै देख्यो।
यो चाहिँ माथि कुखुरा राख्ने।
यहाँबाट देखिरहेको
त्यो सरलाई के भन्छौ तिमी यहाँ लेख्ने सरलाई? सर अब म स्कुल आउँछु नलेखिदिनु ल भन्न चाहनुहुन्छ? के भन्छ भन त? डर लाग्छ? देवराज लुकेको है।
केही भन्छु भने न।
के भन्छ सरलाई, के भन्नु? सरले नै हेर्नुहुन्छ नि, सरलाई के भन्नुहुन्छ भन्नु त? सरलाई के भनिदिनुहुन्छ? त्यो दिन सरले कहाँ लेखिदिनु भयो?
बेलामा
गालामा लेखिदिनु भयो? के भनेर लेखिदिनु भयो?
मेरो कपी छैन।
मेरो कपी छैन भनेर लेखिदिएर त्यहीँ राख्नुभयो कि बाहिर निकालिदिनु भयो?
गाजा बढ्नुभयो।
घर जा भनेर निकालिदिनु भयो? तिमी रुँदै आयो कि के भनेर आयो नि? देवराज
हजुर नसोधिनु, मेरो नानीको दिमागमा
रुँदै।
रुँदै आयो?
असर पनि परिराखेको छ।
ए किन रोएको त नि?
असर पर्छ
किन रुनु त? रुनु हुँदैन। अब डर हुनुपर्छ, सरले कुट्नुहुन्न नि है। सरलाई हामीले सम्झाएको छौँ, सरले कुट्नुहुन्न, स्कुल जानु चाहिँ भन्छ है।
बच्चालाई, अब बच्चालाई धेरै सोधेपछि नानी नै पागल जस्तो भइरहेछ सबैले सोधेर।
ल ल देवराज, ल ल। अनि के भन्नुहुन्छ तपाईँ चाहिँ अब?
अब म त मेरो हजुरको त्यति नै हो, अब योभन्दा बाहिर नलमाइदिनुहोस्। अब यतिमै हामी मिलिसकेका छौँ। उहाँको 3 महिनालाई अब उहाँले दुःख भोगिसक्नुभयो। अब 3 महिनापछि उहाँ जे गर्नुहुन्छ उहाँकै उसमा हुन्छ। म चाहिँ त्यही नै भन्छु, अरू के भन्नु।
ठिक छ ल। म चाहिँ देवराजको आमा हुनुहुन्छ, देवराज आउँछ। अब भोलि उताबाट तपाईँको चाहिँ 100 पिस कपी आज नै आउनुपर्ने आएको छ, उताबाट पठाइदिएको रहन्छ होइन?
पनि धेरै भएर के गर्नु र।
होइन, यो तपाईँलाई कपी धेरै भयो भने यहाँतिर कोही त्यस्तो तपाईँको चाहिँ पढ्न नसक्ने मान्छेहरू छ भने, यस्तो देवराज जस्तै कोही त्यस्तो बच्चाहरू छ भने तिनीहरूलाई पनि दिनुहोस् क्या तपाईँहरूले, बुझ्नुभयो नि?
हुन्छ।
तिनीहरूलाई पनि दिनुहोस्, किनकि उनीहरूले नै पढ्छ नि त, गरेको बच्चाले पढ्छ होइन। उनीहरूलाई पनि तपाईँले यस्तो छैन भने दिनुहोस् उनीहरूलाई पनि है। हस्, हजुरको चाहिँ के राख्नुहुन्छ?
मैले विद्यालयमा जहिले पनि प्रयोगात्मक र अभिनयात्मक शिक्षण म सधैँ गराउँछु बालबालिकाहरूलाई। र त्यस दिनको घटनामा मैले अभिनयात्मक शिक्षण गराउने क्रममा मैले बालबालिकाहरूका आवश्यकताहरूको विषयमा पहिचान गरेँ। पहिचान गरिसकेपछि पहिलो अभ्यास मेरो रह्यो बालबालिकाहरूलाई पहिले आवश्यक भएका कुरा घर गएर ल्याउनु भनेर मैले 3जना बालबालिकाहरूलाई घर पठाएको हो। पठाउँदा 2जनाले लिएर गए, एकजना बालबालिकाले लिएर गएन। र बाँकी रहेका बालबालिकाहरूसँग कसैसँग इरेजर रहेनछ, कसैसँग जोमेट्री बक्स रहेनछ, कसैसँग कलर पेन्सिल रहेनछ। अनि मैले अभिनय गराउने क्रममा हाम्रो अभ्यास गर्दाखेरि कसको के आवश्यकता छ हात उठाएर भन भन्दा सबैले आफ्ना आफ्ना कुराहरू राखे। मैले जसको कपी छैन उसको कपी छैन नि भनेर लेखेँ, जसको डट पेन छैन मैले डट पेन छैन, इरेजर छैन इरेजर छैन, झोला छैन झोला छैन, पेन्सिल छैन पेन्सिल छैन भनेर लेखेर मैले अभ्यास गराएँ। अभ्यास गराउने क्रममा हाम्रो अभ्यासको क्रम सकिने बित्तिकै टिफिन घन्टी लाग्यो र टिफिन घन्टी पछाडि जहिले पनि 5 घन्टीमा म बच्चाहरूलाई गृह कार्य दिन्थेँ र गृह कार्य दिने क्रममा त्यो बच्चाले चाहिँ साथीहरूलाई भनेछ मेरो कापी छैन, सरले मलाई गृह कार्य आज दिँदाखेरि कुनै सजाय दिनुहुन्छ होला भनेछ। अनि मैले नानीहरूलाई त्यो सबै कुरा मेटेर चाहिँ जाने, बोर्ड मार्करले लेखेको हो, यसरी मेट्नुपर्छ भनेर मैले उहाँ देखाइ पनि दिएँ र केही नानीहरूले मेटेछन्। उसले चाहिँ नमेटिकन झोला बोकेर मैले 5 घन्टीमा चाहिँ गृह कार्य दिने बेलामा कापी भएन भने सरबाट थप सजाय पनि पाउन सक्छु होला भन्ने डरले ऊ कम्पाउन्डभन्दा बाहिर गइदियो। र हाम्रो विद्यार्थीहरूलाई कम्पाउन्डभन्दा बाहिर जान दिने हाम्रो अभिभावकलाई जिम्मा नलगाइकन अथोरिटी थिएन, हामीले त्यसरी गरिराखेका थियौँ। र कम्पाउन्डभन्दा बाहिर गइसकेपछि उसले त्यो मेट्दै गएको रहेछ। मेट्दै गइसकेपछि उसको बुवाले एकछिन अगाडि कपी लिन आएको छ, एकछिन पछाडि त किन आइस टिफिनमा भनेर सोद्धाखेरि सरले मेरो कापी छैन भनेर यहाँ लेखिदिनु भयो भनेर उसले सङ्केत गरेर देखाइदिइसकेपछि अभिभावकले त्यहाँ राम्रोसँग हेरेर अनि त्यो मैले लेखिदिएको ठाउँमा केही बाँकी रहेको ठाउँमा चाहिँ फेरि पुनः लेखाइ थपेर चाहिँ फोटो खिचेर कटारी नपा युवा सङ्गठनको वालमा चाहिँ सामाजिक सञ्जालमा हाल्नुभएको रहेछ। मैले राति 9 बजे थाहा पाएँ र थाहा पाइसकेपछि मैले राति नै अभिभावकलाई फोन गरेँ। फोन गरेपछि उहाँले फोन उठाउनु भएन। म भोलिपल्ट बिहानै त्यहाँ गएँ र बिहानै गएर मैले उहाँसँग यो त्रुटि भएको हो है, मैले शिक्षण सिकाइ अभ्यासको क्रममा अभिनयात्मक कक्षा गर्दा यो त्रुटि भयो, यसबाट तपाईँलाई परेको असरप्रति म क्षमा याचना माग्छु। मैले तपाईँलाई गरिब भनेर हेपेको पनि होइन, मान्छे गरिब धनी को हुन्छ म त्यो चिन्दिनँ, मेरो नजरमा सबै मेरो लागि समान हो भनेर भन्दा उहाँले ठिक छ, तपाईँलाई चिन्ता नगर्नु, त्यो फोटो म हटाउन लगाइदिन्छु, तपाईँबाट पनि गल्ती भएकै हो सर, मबाट पनि गल्ती भएको हो भनेर मलाई मक्ख पार्नुभयो। त्यस पछाडि उहाँ चाहिँ आफ्नो अभियानमा लागिराख्नुभयो, म ढुक्क परेर बसेँ। पछि उहाँले जुन किसिमले मलाई सहयोग गर्छु भन्नुभएको थियो त्यसको सट्टा चाहिँ उल्टै मलाई सामाजिक सञ्जालमा चाहिँ समाचार भाइरल हुँदै गए, मैले सबै गाली खाँदै गएँ र मैले स्पष्टीकरण 24 घन्टे स्पष्टीकरण आयो नगरपालिकाबाट। इमान्दारी साथ मैले एउटा नैतिकता सिकाउने शिक्षकले इमान्दारीका साथ गरेको गल्तीको पृष्ठभूमिसहित स्वीकारेर मैले स्पष्टीकरण दिइसकेको छु। र अहिले मलाई चाहिँ नगरपालिकाले गरेको कारबाहीप्रति मैले कुनै कसैलाई दुःख पोखेर, कसैलाई पीडा पोखेर, कसैसँग उ गरेर मैले चाहिँ कुनै कुराहरू गरेको छुइनँ र मलाई यो मनोवैज्ञानिक असर राम्रोसँग पर्यो। अब यसलाई निवारण गर्न म आफ्नै बलमा चाहिँ अलिकति म उ गरिराखेको छु। हस् त, धन्यवाद।
जस्तो त्यो अभ्यास भन्नुभयो होइन, अभ्यास त तपाईँले अरू अरूमा पनि अभ्यास गरेर देखाउनु भएको रहेछ नि, त्यो फोटो पनि तपाईँसँग रहेछ होइन?
छ, मसँग छ।
त्यो फोटोहरू त्यसरी जुन चाहिँ अहिले भइरहेको छ कि सबै जनताले कपी छैन एउटा गरिबको छोराको चरित्र हत्या गर्यो भनेर भन्नुभएको छ क्या।
हजुर हजुर
तपाईँको त्यो त एउटा भित्र अभ्यास रहेछ, त्यो मात्रै नभएर अरू अरू पनि रहेछ।
हजुर।
त्यो फोटो पनि देखाइदिनुहोस् न तपाईँलाई, अलिक स्पष्ट हुन्छ नि त उहाँको चाहिँ अभ्यास रहेछ है होइन?
अर्को मोबाइल लिएर आउनु।
यो मात्र अरू अरू पनि अभ्यास हुँदो रहेछ। त्यस कारण त्यो दिन चाहिँ उहाँले यसरी कापी कुनै पनि चरित्र हत्या गर्नुभएको होइन भन्ने तरिकाले सबैले बुझ्नुहुन्छ नि त। यहाँ हेर्नुहोस् है, यो पिपलको यसरी उहाँले यसरी अभ्यास गर्नुभएको छ पहिलेदेखि नै।
पहिलादेखि नै बनाएको।
अरू अरू कुन कुन छ तपाईँसँग अभ्यास गर्नुभएको?
मसँग छ अरू, मेरो मोबाइल अर्को छ।
यो अभ्यास गराउनु भएको रहेछ यो पिपलको बोटमा लेखेर तपाईँको चाहिँ होइन, कसैको हातमा लेखेर सबैको हातमा गरेर यसरी अभ्यास गरिदिनु भएको रहेछ।
मोबाइल कहाँ छ?
त्यस कारणले गर्दाखेरि उहाँको यो अभ्यास रहेछ। उहाँलाई सबैजनाले माफी चाहिँ कतिले गाली हामीले नै गऱ्यौँ होला होइन, अरू साथीहरूले पनि गाली गरिरहनु भएको छ।
अर्कोमा छ
त्यस कारणले गर्दाखेरि अब यो गाली गर्ने काम सबैले बन्द गर्नु होला होइन। यथार्थ कुरा बुझ्दाखेरि उहाँले तपाईँको चाहिँ यसरी दुश्मनी लिएर ती गरिबको तपाईँको चाहिँ निधारमा लेख्नु भएको चाहिँ छैन रहेछ है, सबैजनाले बुझिदिनु होला। अब अभ्यास गरेको हेरौँ त अरू अरू तपाईँको फोटोहरू के के रहेछ।
मेरो
यहाँ सरले यस्तो तरिकाले अभ्यास गराइरहेको फोटोहरू यसरी यसरी देखाउनु भएको छ होइन। यो सबै अभ्यासमै होइन सर?
अभ्यासमा छ।
हजुर। अनि अरू यहाँ तपाईँले पढाउनु भएको विद्यार्थीहरू त एकदम धेरैजना हुनुभएको रहेछ होइन। ल 18 वर्ष तपाईँको शिक्षक गरिसक्नु भएको रहेछ होइन।
हजुर।
अनि यो पालि चाहिँ कसरी यसरी तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा यसरी भाइरल हुन पुग्यो होइन? अब तपाईँले पढाउनु भएको विद्यार्थीहरू आज कुन कुन ठाउँमा पुग्नु भएको छ, कस्तो काम गरिरहनु भएको छ होइन, त्यो कुरा अलिकति राखिदिनुहोस् न हजुरले।
मैले विद्यार्थीहरूलाई अहिलेसम्म देखाएको जुन सत बाटोमा छ, मैले देखाएका विद्यार्थीहरूले अहिलेसम्म मेरो मूल्याङ्कन नजिकबाट गर्नुभएको छ र मैले त्यो अभाव र त्यो आवश्यकता देखेर केही सहयोगी हातहरूलाई मैले विद्यालयमै बोलाएर, त्यसको पनि मसँग यहाँ फोटो छ, सहयोगी हातहरूलाई बोलाएर चाहिँ कापी कलम पेन्सिल पनि मैले दिन लगाएको छु, वितरण गर्न लगाएको छु।
18 वर्ष भन्नुभयो होइन तपाईँको? हजुर। ए जस्तो पढ्नु नसक्ने, कापी कलम किन्न नसक्नेलाई कुनै सहयोगीहरू बोलाएर त्यहाँ सहयोग गर्न लगाइदिनुहुन्छ?
सबैलाई सहयोगी बोलाएर त्यो पनि गर्न लगाएको छु। मसँग प्रमाण छ यहाँ, मैले त्यो फोटो त्यत्तिकै स्कुलमै र कक्षा कोठाभित्रै लगेर उहाँहरूलाई बोलाएर ल्याएर मेरो यो यो समस्या छ भनेर पनि मैले गरेको
हजुर, स्कुलमै? अह हजुर, विद्यार्थीहरूलाई त्यसरी पनि गरिदिनु भएको छ।
छु। मैले यी संस्थालाई ल्याएर संस्थाले कापी बकाइदा वितरण, शैक्षिक सामग्री वितरण गरेको छ, पेन्सिल कापी दिएको छ।
हजुर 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 अह
अनि उनीहरूले छोडेर गएका पेन्सिल कापी रहेका मेरो कार्यकक्षमा राखेर जोसँग छैन त्यो मैले दिनै नै गरिराखेको थियो।
हजुर
त्यो दिन पनि मैले कापी नभएको कारणले मैले नदिएको हो र नियतवश मैले त्यसरी लेखेर कापी छैन भनेर चाहिँ नभनिकन उसको भागमा जे समस्या छ त्यो समस्या चाहिँ मैले देखाइदिएको, नानीहरू सबैलाई यो ज्ञान जाओस् भनेर मैले त्यसरी देखाइदिएको हो।
देखाइदिएको। हजुर जाओ। हजुर
र म त्यसरी अभ्यास गराउने क्रममा जहिले पनि म थ्योरीभन्दा प्रयोगात्मकलाई जोड दिन्छु, किनभने सिकाइ प्रयोगात्मकबाट छिटो हुन्छ, थ्योरीबाट अलि ढिलो हुँदो रहेछ।
हजुर
त्यो बाल मनोविज्ञानले पनि त्यही कुराहरू भन्छ भन्ने कुराहरू मैले ट्रेनिङ गरेर सर, एकदम ट्रेनिङ गरेर।
हो, एकदम एकदम। तपाईँहरू ट्रेनिङ गरेर आउनु भएको छ नि होइन सर? त्यसरी? हजुर। अरू ठाउँ त त्यसरी अभ्यास त गराइँदैन नि, किन के भएर अभ्यास चाहिँ नगराएको अरू ठाउँमा चाहिँ?
अब अरू ठाउँमा शिक्षकहरूमा जाँगर भएर हो अथवा विद्यालयले चाहिँ शैक्षिक सामग्रीहरू प्रशस्त मात्रामा दिएर हो, मैले त्यसरी बच्चाहरूलाई चाहिँ उ गरेर प्रयोग गराउने क्रममा मैले जङ्गलमा पनि लिएर गएको छु। जङ्गलकै जडीबुटीहरू, यो कुरिलो हो, कुरिलोको विषय चिनाएर चाहिँ मैले उनीहरूलाई त्यहाँ भने पनि छु।
यो चाहिँ कुरिलोको विषयमा
हजुर, हाम्रो प्राकृतिकमा पाइने जडीबुटीहरूमा तत्काल पाएको कुरिलो, यो कुरिलोको विषयमा मैले त्यो पनि सिकाएको छु।
कुरिलो। हजुर। अरू कुन कुन छ सर?
अरू पनि मसँग छ।
कति?
मैले धानको बिउ राखेर असारमा चाहिँ धानको बिउ राखेर कसरी धान बिउ रोप्न सकिन्छ, धानलाई कसरी खेती गरिन्छ, मैले आफैले चाहिँ धानको बिउ राखेर रोप्न लगाएर त्यो पनि गरेको छु।
अँ
म यस्ता क्रियाकलापहरू म धेरै गराउँछु सर।
अँ ऊ धानबारीभित्र लानुहुन्छ, धानमा गएर धान रोप्न लाउनुहुन्छ होइन त?
मैले त्यही बिउ त्यहीँ लगाउँछु, विद्यालय कम्पाउन्डभित्रै बिउ राख्छु अनि त्यहाँ राख्छु त्यहीँ, अनि त्यहाँबाट पछि उखेलेर लगेर चाहिँ कसैको खेत मागेर त्यहाँ रोप्न लगाउँछु, त्यहीँ रोप्न लगाउँछु।
हजुर। अँ त्यही कम्पाउन्डमा राख्नुहुन्छ बिउ? हजुर। अह ओ त्यहीँ रोप्नु लाउनुहुन्छ, कस्तो राम्रो रहेछ त।
अनि उनीहरूलाई यो धान कसरी फल्छ, यो धान फलाउन हामीले कति मेहनत गर्नुपर्छ, त्यो म सबै सिकाउँछु।
हजुर, मिहिनेत गर्नुपर्छ। वा, एकदमै राम्रो शिक्षा दिनुहुन्छ। अरू त कहीँ पनि छैन त यस्तो त नेपालमा त सरकारी स्कुलमा।
मैले काहीँ पनि मैले सकेसम्म गल्ती गरेर मैले चाहिँ बच्चाहरूलाई नराम्रो होस् भन्ने किसिमले म उ गरेर गर्दिनँ। र मैले यहाँ तराजु स्थानीय सामग्री प्रयोग गरेर तराजु तराजु पनि बनाएर देखाइदिएको छु, स्थानीय सामग्रीहरू प्रयोग गरेर
यो तराजु कसरी चलाउने भनेर,
चलाउने र यो कसरी यसको काम के केमा प्रयोग हुन्छ यसको यो पनि म सिकाउँछु।
यसको के किसिममा काम हुन्छ भनेर। लास्टमा फेरि अरूले देख्यो भने त यहाँ त हो तराजु पो ल बोक्नु लगाएछ त भनेर फेरि विरोध आउँछ होला नि होइन?
त्यो पनि गरिदिनु हुन्छ। हजुर। अनि अलिकति मैले यहाँ मेरो अवस्थाको बारेमा पनि मैले जानकारी गराएँ। मेरो शारीरिक अवस्था पनि यो छ, म सधैँभरि उपचार र ट्रिटमेन्टमै म प्रायःजसो हुन्छु र म ढाडको नसा चेपिएको छ मेरो दुई साइडमा।
तपाईँ के को बिरामी हुनुहुन्छ सर? यो बिच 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 दुई साइडमा है?
हजुर, दुई साइडमा। र मैले अहिले डक्टरसँग परामर्श लिएर 3-3 महिनामा मैले थेरापी जानुपर्छ, औषधि खाइराखेको छु।
हजुर। अनि जुन अहिले यो बच्चाहरूलाई उसमा पढाउनु हुँदाखेरि होइन,
हजुर हो,
यसरी बनाउनु भएको रहेछ तराजु होइन, यसरी चलाउनु पर्छ भनेर देखाउनु भएको यो।
हजुर। उनीहरूले पनि बनाएर ल्याएको, मैले पनि बनाएर देखाउने हो।
हजुर। ए यो बनाएर लिएर आउनु पर्छ सर?
उनीहरूले बनाएर लिएर आउँछन्, पहिले म आफै बनाएर देखाउँछु, अनि उनीहरूलाई चाहिँ होम प्ले, गृह कार्य भन्न अहिले अलिक मिल्दैन, होम प्ले भन्छौँ हामी।
हजुर हजुर हजुर।
अनि होम प्लेमा उनले चाहिँ अभिभावकको सहयोग गरेर बनाएर लिएर आउने हो।
ए कस्तो सबै होइन, बच्चाहरू त त्यहाँबाट पढेर सक्क निक्लिने बित्तिकै सबै बनाउनु आउने, चलाउनु आउने, रोप्नु आउने होइन, बाबा मम्मीलाई उल्टो गरेर सिकाउने बनाउनु हुँदो रहेछ नि त
हामीलाई सोध्थे बच्चा
गर्छु, मैले सकेको जानेको सिपमा प्रयोग गर्छु सिकाइमा।
होइन? कृषिमा त तपाईँ केही पनि सिकाउँदैन स्कुलमा होइन, किताबमा मात्रै पढेर तपाईँको चाहिँ केही सिक्न सकिन्छ र हामीले केही पनि सिक्दैन होइन। त्यस कारण बिग्रेको छ नि त। यो विदेशी सिस्टम हो क्या यो खालको शिक्षा भनेको चाहिँ तपाईँको। त्यस कारणले गर्दाखेरि यो सिकाउनु एकदम आवश्यकता छ। जुन दिन तपाईँको चाहिँ एउटा कुरा
म तालिम लिँदाखेरि यसरी तालिम लिएर आउँछु। यो तालिम लिएर आएका कुराहरू मैले प्रयोग गर्नुपर्छ कक्षा कोठामा।
हजुर,
यदि मैले कक्षा कोठामा प्रयोग गर्न सकिनँ भने मैले तालिम लिएको के काम त?
यो चाहिँ तालिम लिएको तपाईँले
तालिम लिएको मैले यो रुबिक्स बनाउने तालिम लिएको हजुर
बनाउने, त्यो राम्रो रहेछ ल।
छ, त्यो पनि छ, सब थुप्रो छ। अब त्यो साध्य छैन।
त्यो सबै देखाएर साध्य छैन, ठिक छ। एकदमै खुसी लाग्यो। अब सरसँग हामीले सरको विषयमा हामीले बोलेको थियौँ धेरै, जुन चाहिँ बालक मेरो निधारमा कापी छैन भनेर जुन चाहिँ विवादमा आयो, त्यो आइसकेपछि यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र हामी यथार्थ बुझ्नको लागि यहाँनिर सरको घरमै निवासमा आएको छौँ र ती देवराज कार्कीलाई पनि भेटिसकेका छौँ र सबै उहाँहरू मिलिसक्नु भएको छ।
र मैले तालिम यसरी पनि ल्याएको।
एकदमै खुसी लाग्यो। र अर्को दुःख लागेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँको जुन चाहिँ 20 विद्यार्थीहरू कतिजना सर?
21जना।
21जना हुनुभएको रहेछ। अब 21जनामा गरिब र दलितको बच्चाहरूलाई चाहिँ यहाँबाट लगेर बोर्डिङमा पढाउने भनेर कुरा आएको छ होइन सर, नगरपालिकाबाट होइन।
हजुर हजुर हजुर,
र त्यति जाँदाखेरि कति रहलान् लगभग?
रहँदै रहँदैन,
रहँदैन सर, कति रहलान् हजुरको? हजुर थाहा छ नि त त्यहाँको सबै यथार्थ विद्यार्थीहरूको त।
त्यहाँ रहँदैनन्, शून्य हो।
गरिबलाई चाहिँ अब तपाईँको लाने
गरिब गयो भनेदेखि त्यहाँ 10 जना मात्रै विद्यार्थी रहन्छ।
धनी 10जना छ, पढाउनु सक्ने खालको 10जना पढाउनु सक्ने मध्यम खालको धनी त को हुन्छ र होइन, त्यति छन्।
धनी पनि होइन सर, मध्यम वर्गीय। यहाँ धनी छैन, मध्यम वर्गीय, मध्यम वर्गीय, मध्यम वर्गीय
भनिसकेपछि अब त्यति मात्रै विद्यार्थी रहने भए यहाँ।
त्यति नै रहने भयो। आकलन गर्नु पर्यो। अब सबैको कुरा सुन्दाखेरि त्यही नै आकलन गरेँ मैले चाहिँ, मैले आफूले सुनेको होइन, अब अरूले भनेको कुरा सुन्दाखेरि त्यही नै मैले बुझ्नु पर्यो।
त्यो 10जनालाई बोर्डिङ चाहिँ के उहाँलाई सधैँ पढाइदिने हो कि तपाईँको चाहिँ उहाँहरूलाई त्यो 2 वर्ष 3 वर्ष 4 वर्ष कतिको अवधि
10 क्लाससम्म पढाइदिन्छु भन्ने कुरा
यसमा म अनभिज्ञ छु, अभिभावकहरूले जसले सुन्नुभयो उहाँहरूलाई सोध्नु मेरो अनुरोध, मलाई जान्ने
उहाँहरूलाई थाहा छ? हजुर, के छ सर यसमा चाहिँ कसरी लानु लाग्नु भएको रहेछ उता?
हामीले लान भन्दा पनि उहाँ शिक्षकलाई यहाँबाट निकालिसकिसकेपछि अब 21जना विद्यार्थी हुँदै गर्दा एकजना गरिब र असहाय हुनुभयो, उहाँलाई निकाल्दा बाँकी रहे 20जना।
हजुर,
20जना रहँदै गर्दाखेरि उहाँलाई निकालेको 2-3 वर्ष पछि नै त्यहाँको नतिजा निस्किन्छ। त्यो विद्यालय अहिले कुन अवस्थामा छ र अब 2 वर्ष 3 वर्ष पछाडि कुन अवस्थामा हुन्छ त्यो नै हजुरहरूले एकदम निहालिदिनु होला। र यो जुन अहिले भाइरल भइरहेको तस्बिर छ त्यो चाहिँ अब हजुरहरूले कस्तो हो भन्ने कुरो पनि स्पष्ट भइसक्नु भएको छ। अब सबै कुरो हामीले बताउने कुरो भएन।
के थियो अलिकति बताइदिनुहोस् न, तपाईँहरूले त यहाँको नजिकको हुनुहुन्छ नि।
हामी चाहिँ कस्तो भने हाम्रा बच्चाहरू दुईवटा त्यहीँ पढेर हुर्केर अहिले आइए बिए पढिरहेका छन् र कोही जागिरे पनि हुनु भइसकेको छ। म चाहिँ एउटा अभिभावक हुँ, मेरो पनि दुईवटा बच्चा त्यहीँ पढेर हुर्किए र अब बाँकी रहेको एउटा बच्ची छ, त्यो पनि पढ्दैछ त्यहीँ। हामीले चाहिँ यस्ता कुरा नकारात्मक कुरा कहिल्यै पनि सुनेनौँ र देखेनौँ। अब उहाँलाई के मनमा त्यस्तो लाग्यो र भन्नुभयो, हाम्रो लागि उहाँ टिचर धेरै नै राम्रो पनि हुनुहुन्थ्यो र विद्यालय बचाउने एउटा अभिभावक पनि हुनुहुन्थ्यो उहाँ।
विद्यालय उहाँको कारणले बचेको छ आज।
हजुर हजुर, उहाँ जहिलेबाट नियुक्त हुनुभयो त्यस पछाडिबाट धेरैले त्यो संरचना भत्काउने र व्यक्तिगत बनाउने विचार पनि गर्नुभयो। अहिले स्कुलको नाममा छ, त्यो स्कुलकै नाममा रहोस्, ठिकै छ। अब यहाँका भनौँ जनप्रतिनिधिले बच्चाहरूलाई बोर्डिङ लाने भन्ने कुरो आइरहेको छ, लगे पनि हाम्रो बच्चा हामी लान सक्दैनौँ। हाम्रो बच्चा त्यहीँ पढ्न पाउनुपर्छ र त्यो स्कुल जस्ताको त्यस्तै रहनुपर्छ, मेरो भनाइ त्यही।
तपाईँलाई चाहिँ कस्तो लाग्छ हाम्रो यसमा?
मेरो लागि चाहिँ उहाँले पढाएको बच्चाहरू एकदमै राम्रो छ होइन।
हजुर हजुर, उहाँ सर चाहिँ अब सरको यति बेला विवाद भइरहेको छ, त्यो सबैले सरलाई गाली गरिरहनु भएको छ, यहाँ हामीले पनि गरिरहेको छौँ।
उहाँको विवाद भइरहेको बेलामा चाहिँ हजुर हजुर
तपाईँ त यहाँको स्थानीय हुनुहुन्छ, उहाँलाई के, उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ?
उहाँ धेरै राम्रो।
हजुर
उहाँको अहिले अब आएको यसो कुरा बुझ्दाखेरि चाहिँ अब नातिबाबु सर उहाँले नपढाउँदाखेरि बच्चाहरू गृह कार्य भएन, होमवर्क केही पनि भएन होइन।
हजुर,
स्कुल त लथालिङ्ग अवस्थामा छ, यो के गर्ने भनेर अभिभावकहरू चाहिँ तर्सित हुनुहुन्छ एकदमै।
आज त स्कुलमा तालै लागिरहेको छ भनेर भनिरहेको छ, त्यहाँ त स्कुल त पुरो बन्द छ अरे त आज त,
हजुर बन्दै छ र त्यो एकजना सरले पढाइराख्नु भएको छ, उहाँले भ्याउनु भएन, बच्चाहरूको होमवर्क छैन, केही छैन, यहाँ के गर्ने भनेर अभिभावकहरू सबैजना तर्सित छन् अहिले।
भ्याउनु भएन त्यसो।
अनि अब दलितहरू पिछडिएका वर्गहरूलाई चाहिँ अब बोर्डिङ पढाउने होइन, हुन त यहाँनिर कुन चाहिँ धनी छन् र त्यही पनि बच्चाहरूले चाहिँ अब जुन निम्न स्तर बनाउन खान पुग्ने परिवारको व्यक्तिहरूलाई चाहिँ ती बच्चाहरू त्यहाँ पढेर राम्रो शिक्षा आर्जन गरिरहेका थिए।
कुन चाहिँ धनी छ र यहाँ है?
अहिले उहाँ जबदेखि पढाउन छोड्नुभयो तबदेखि स्कुल लथालिङ्ग
कति दिन भयो सरले पढाउनु छोड्नु भएको?
लगभग
तिन
तिन दिन सर नहुँदाखेरि स्कुल लगभग
3 दिन भयो, लथालिङ्ग, एकदम लथालिङ्ग
बन्द
बन्द हुने अवस्था भइसक्यो,
छ, लथालिङ्ग छ
बन्द जस्तो
बन्दै भइसक्यो।
हजुर। र अभिभावकहरूले के चाहिँ चाहिरहेछन् भने अब यो सर नियुक्त हुनुहुन्छ कि के हुनुहुन्छ होइन, यसको निष्कर्ष चाँडो होस्, नभए हामी स्कुल तालाबन्दी गर्न सक्ने हामी जान्छौँ भनेर भन्नुभएको छ उहाँहरूले।
हजुर, चाँडो होस्। अब सर गइसकेपछि त्यो स्कुलको संरक्षण हुनसक्छ जस्तो त मलाई त लागेन नि त्यो स्कुल त, होइन र?
किन
खासै हुँदैन, संरक्षण हुँदैन।
संरक्षण हुन त सक्ने, त्यहाँ कुनै फर्म बन्छ कि जस्तो पो देखियो त, होइन र?
त्यो त अब भन्न सकिँदैन।
व्यक्तिको बनाउने त्यहाँबाट फर्म बनाउने होला नि त।
फर्म होइन सर,
त्यो हामीलाई त स्कुल चाहिँ स्कुलै चाहिन्छ हेर्नु होइन। अहिले हाम्रो बच्चाहरू पढिरहेका छन् राम्रोसँग होइन।
हजुर, अनि सरलाई नै सिद्धाउनु लागिरहेको रहेछ त सबैजना, कसरी त्यहाँतिर स्कुल सञ्चालन हुनसक्छ जस्तो लाग्छ कि मलाई त, होइन? हो कि नै भन्नु न।
हो
हो,
अनि अरू सरको विषयमा अरू के चाहिँ कस्तो के छ यहाँ?
अरू केही छैन, हामीलाई उहाँ सर चाहियो होइन, उहाँ चाहियो हामीलाई, स्कुल सञ्चालन हुन पर्यो, बच्चाले राम्रो पढाइ पढ्न पाइयो।
सबैले विवाद गरेर सरको बारेमा बुझ्न खोजे है। सर नै चाहियो, उहाँ नै चाहियो, सबै विद्यार्थी त्यही भनिरहेछन्, सर नै चाहियो, उहाँ जतिको मान्छे पाइँदैन, पाइँदैन।
हजुर हामीलाई उहाँ नै चाहियो। हजुर हजुर पाइँदैन, बच्चाहरू एकदम ट्यालेन्ट छन्। अहिले हामीले उहाँले नै पढाएको मेरो छोरालाई अहिले 10 क्लास बोर्डिङ पढिरहेको छ, यहाँ 4 पढ लिएर गएको बच्चालाई उहाँ 5मा राखिदियो।
उहाँले पढाउनु भएको छ बोर्डिङ 5मा राखिदियो, यो त बोर्डिङ भन्दा राम्रो पढाउनु हुँदो रहेछ
हजुर
राम्रो पढाइ
एकदम राम्रो।
उहाँले, होइन? पढाइ राम्रो छ भन्नुभयो।
उहाँ पनि इक्जाम लिएर मेरो बच्चालाई राखेको हो, त्यतिकै राखेको होइन।
उहाँले सबै देखाउनु भयो नि, सबै ट्रेनिङ गरेर मैले यस्तो पढाउँछु यसो सबै कुराहरू उहाँले भनिसक्नु भएको छ।
उहाँले धेरै राम्रो ट्यालेन्ट पढाउनुहुन्छ बच्चाहरूलाई, प्र्याक्टिकल एकदम राम्रो छ, पढाइ होमवर्क गृह कार्य एकदम क्या एकदम ट्यालेन्ट हो, उहाँले गर्नुहुन्छ त्यो कुरा।
स्कुल आएन भने लिनु पठाउनुहुन्थ्यो अरे हो, घरमै लिनु पठाउनुहुन्थ्यो उहाँले,
हजुर उहाँले फोन गर्नुहुन्छ अभिभावकलाई, किन बच्चा आएन, बच्चा बिमारी भयो के भयो,
किन बच्चा आएन भनेर। अरू सरकारी हस्पिटल स्कुलमा त्यस्तो हुँदैन नि, होइन?
त्यस्तो अहिलेसम्म छैन,
यहाँ सानो छ तर राम्रो छ भएको त।
राम्रो छ।
कसले गर्दा?
नाति
नाति बाबु
उहाँ सरले गरेर सानो छ,
भट्टराई।
भट्टराईले गर्दा।
मिठो छ, के अरे थोरै छ, धेरै छ र मिठो छ त्यहाँनिर।
त्यो जुन बाहिर आयो उहाँको
त्यो अभिभावकको कमजोरी पनि हुनसक्छ उहाँको।
कमजोरी चाहिँ कसको?
अब कमी कमजोरी कसरी भन्नुहुन्छ भने उहाँले बच्चालाई कपी होइन पेन्सिलहरू हरेक चिज दिनुपर्ने हो नि त, सरले मात्रै आपूर्ति गर्न सक्नुहुन्न नि त यस विषयमा त।
हजुर, हो नि, हो
अनि अभिभावकको कारण त त्यही हो नि त। हामीले पनि बच्चा पढाइरहेका छौँ, सबैले हजुरहरूले पनि पढाउनु भएको छ होइन, सबै त्यस्तै हो।
हो। दाइले भनिदिनु न, दाइले धेरै नजिकको चिन्नुहुँदो रहेछ हाम्रो दाइलाई, होइन?
ठिकै छ। मेरो अब मिडियाको साथीहरू आउनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद र मेरो आभार व्यक्त गर्दै म दुई शब्द उहाँहरूले बोल भन्न चाहनुभयो र म बोल्न पनि पाएँ
होइन, एकदमै विवादमा पर्नुभयो उहाँ। यहाँ आउँदाखेरि उहाँ जतिको भगवान् कोही पनि छैन भनेर भन्नुभयो सबैजनाले।
होइन। मैले
उहाँले पढाउनु भएको विद्यार्थीहरूदेखि लिएर यहाँका सारो सबैजनासँग बुझ्दाखेरि होइन, त्यो भएर कस्तो हुनुहुन्छ उहाँ भनेर बुझ्न खोजेँ।
अब उमेरको हदले नि म 50-53 वर्ष लागिसकेको मान्छे, कुनै मैले कसैको चढाइ बढाइ गरेर कसैको चाहिँ पक्षमा तल पारेर कसैको पक्षमा माथि पारेर र कसैलाई चाहिँ राजनीति इस्यु बनाएर बोल्नुपर्छ भन्ने मेरो मनसाय र उद्देश्य होइन।
हजुर, हो, छैन। हजुर,
र यहाँ मेरो जति पनि साथीभाइले जे जे गर्न खोज्नु भएको छ, यहाँ पार्टीकरण, राजनीतिकरण र उहाँलाई राजनीति इस्यु बनाएर यस ठाउँबाट हटाउने लक्ष्यमा साथीहरूको मनोभावना र मनसाय देखिन्छ। यस्तो शिक्षण पेसामा राजनीतिकरण नहोस् र स्कुल हिजो हाम्रो जस्तो थियो त्यस्तै अवस्थामा रहोस्। यहाँका गरिबीका बालबच्चाहरू पढ्न पाउन् र उनीहरूले शिक्षा पाउन्, दुःख नपाउन्, टाढा जानु नपरोस्। भोलि यहाँ यो स्कुल नरहँदै गरेको अवस्थामा बालबच्चा 5 किलोमिटर हिँडाएर बोकेर लानुपर्ने अवस्थाका बालबच्चा छन्।
यहाँबाट 5 किलोमिटर पर छ यसको।
हजुर, यो समस्या नआओस् भन्ने मेरो चाहिँ हो। मेरो बालबच्चा नहुँदा पनि, मेरो बच्चा नभए पनि साना बालबच्चा भनेका मेरा जत्तिकै हुन् र उनीहरूले सुलभ र राम्रो तरिकाले अथवा उनीहरूलाई चाहिँ नि सहज तरिकाले स्कुल गएर आफ्नो चाहिँ पाठ्यक्रम पाठ्यपुस्तकहरू पढ्न पाउन्, शिक्षा लिन पाउन् भन्ने मेरो एउटा मनसाय हो। र साथीहरूले कुनै गलत बाटोमा गएर कसैलाई गलत हो भन्ने प्रवृत्तिले मिडियाबाजी गरेर विभिन्न राजनीति पार्टीकरण गरेर कसैलाई डिमोसन गरेर कसैको जागिर खाने हैसियतले उहाँहरूले गर्नुभएका कामहरू सराहनीय छैनन्, राम्रा छैनन् भन्ने कुरो चाहिँ मलाई लाग्छ र यस्तो नगरियोस्। साथीहरूसँग मैले बुझ्दाखेरि उहाँको जागिर निलम्बन गर्नै पर्छ, कुनै काहीँ जनताले बोल्न पाउनुपर्छ भनेको उसमा चाहिँ उहाँहरूले विभिन्न इस्यु बनाएर चाहिँ गर्नुभएको छ। यो पार्टीकरण गर्ने, राजनीति गर्ने, कसैलाई डिमोसन गर्ने ठाउँ होइन। यसलाई चाहिँ राजनीति थलो नबनाइयोस्, शिक्षा पेसालाई शिक्षा पेसामै परिवर्तन गरियोस्, उहाँले पढाउन पाइयोस् होइन, राम्रो शिक्षालाई राम्रै हो भनेर मूल्याङ्कन भएर जाओस् भन्ने मेरो दुई शब्द टुङ्ग्याउँदै हजुरलाई धन्यवाद का साथ म बिदा।
गएर मैले बच्चालाई पनि भेटेँ र सरलाई पनि भेटेँ होइन। भेटिसकेपछि पहिले मैले फर्स्टमा चाहिँ सर चाहिँ त्यो बच्चालाई भेटेँ होइन, बच्चालाई देवराजलाई भेटेँ, देवराजको मम्मीलाई भेटेँ।
ए ए
उहाँहरूले भन्नुभयो चाहिँ हामी मिल्यौँ सर भनेर भन्नुभयो होइन।
ए
यहाँबाट हामीले कपी अनि दुई चाहिँ हामीले सक्ने आर्थिक सहयोग पनि लगेर गएको थियौँ र त्यो पनि दियौँ।
ए
दिइसकेपछि त्यस पछाडिबाट उहाँहरूले भन्नुभयो अब सरले गल्ती गर्नु नै भयो, त्यस कारण भोलि गएर सँगै मिलेर बस्नुपर्ने अवस्था भयो र हजुर हजुर समाजमा एउटा समाज हामी एकै ठाउँ बस्ने मान्छे अब मिलेर बस्नुपर्ने अवस्था भयो।
ए गाउँ समाजमा ए
त्यस कारणले गर्दाखेरि सरले माफी माग्नुभयो र माफी मागिसकेपछि हामीले तपाईँको चाहिँ उहाँलाई माफी दियौँ सर भनेर भन्नुभयो होइन।
ए ए हजुर, भनेपछि माफी लिने दिने काम भएछ।
त्यस पछाडिबाट हजुर हजुर एकदमै माफी माग्ने र चाहिँ दिने काम भएछ। त्यो भइसकेपछि उहाँहरूसँग केही समय हामी कुराकानी गऱ्यौँ र कुराकानी गरिसकेपछि त्यस पछाडिबाट चाहिँ सरसँग तपाईँको चाहिँ उहाँहरूसँग त अब सबै बुझ्ने त उहाँहरू बुझ्नुहुन्न बिचरा होइन, त्यो देवराजको आमा हुनुभयो रहेछ, उहाँहरूले यथार्थ कुरा त सब पक्कै पनि उहाँले दिनु सक्नुहुन्न के भएको थियो भनेर त। त्यो भइसक्यो हामी सरलाई भेट्नु गयौँ। अनि सरलाई भेट्ने चाहिँ क्रममा सरले भन्नुभयो मबाट गल्ती भएकै हो सर, तर मैले जानी जानी गरेको चाहिँ होइन, मैले सबै कुराहरूमा तपाईँ जे जेको आवश्यकता छ त्यो आवश्यकता अनुसारले मैले तपाईँको चाहिँ हातमा लेखेर निधारमा लेखेर यसरी तपाईँको चाहिँ उहाँहरूलाई मैले तपाईँको चाहिँ एउटा चाहिँ अभ्यास गराइदिन्थेँ भनेर उहाँले भन्नुभयो।
ए ए
र अभ्यास गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ त्यो अभ्यास त गरेँ, तर अभ्यास गर्दै गर्दाखेरि त्यो राम्रोसँगले मेटाउनु पर्थ्यो र मेटाएर तपाईँको बाहिर मैले चाहिँ मलाई घर पठाउनु पर्थ्यो, तर मेटाउनु त मेटाएँ र थोरै मात्र मेटाएका कारणले गर्दाखेरि केही दाग भइसकेपछि त्यो दाग बसिसकेपछि त्यो माथि चाहिँ अलिकति थप गरेर चाहिँ उहाँको तपाईँको चाहिँ आफन्तहरूले नै तपाईँको चाहिँ त्यो फोटोलाई बाहिर निकालिदिएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरू त्यो भेट्ने बित्तिकै हामीसँग आएर तपाईँको चाहिँ यति मलाई पिट्नै पिट्नै भएको भएन म सहन्थेँ, जे गरे पनि हुन्थ्यो। उहाँलाई स्पष्ट त उहाँले बुझ्नु भएन, मेरो छोरालाई कपी छैन भनेर लेखिदिनु मात्रै भयो भनेर बुझ्नुभयो, तर मसँग भेटेको भए उहाँलाई स्पष्ट तपाईँको चाहिँ गराइदिन्थेँ। त्यस कारण यस्तो खालको तपाईँको तपाईँहरूले हाम्रो तपाईँको बारेमा तपाईँहरूले बोलिरहनु पर्ने, न्युज लेखिरहनु पर्ने आवश्यकता हुँदैन थियो। तर तपाईँको चाहिँ उहाँहरू नआएको कारणले गर्दाखेरि चाहिँ यो समस्या आयो भनेर तपाईँको चाहिँ उहाँले तपाईँको जानकारी गराइदिनु भयो। उहाँसँग प्रत्यक्ष अगाडि बसेर कुरा चाहिँ गरेँ होइन। गरिसकेपछि अब मानिस हो होइन, यस्तो तरिकाले तपाईँले यो अभ्यास नगराउनुहोस् होइन। विभिन्न खालको अभ्यास गर्न सकिन्छ, तर यो खालको अभ्यास अहिलेसम्म सायद भएको पनि थिएन होला र हुँदैन पनि। र तपाईँले पहिलो गर्नुभयो र यो तपाईँको राम्रो होइन, कसैको गालामा लेखेर यो सार्वजनिक गर्ने कुराहरू चाहिँ होइन होइन। त्यस कारणले गर्दाखेरि यस्तो कामहरू चाहिँ बन्द गर्नुहोस् भनेर मैले भने र उहाँले भन्नुभयो, मैले सोधेँ उहाँलाई तपाईँ कति वर्ष भयो तपाईँको चाहिँ यहाँतिर टिचर काम गर्नुभएको भन्दै गर्दाखेरि उहाँले 18 वर्ष भयो भनेर तपाईँको भन्नुभयो।
ए भनेपछि हजुर
भनिसकेपछि उमेरले पनि परिपक्व होइन, कामको पनि तपाईँको चाहिँ 18 वर्ष त शिक्षक हुँदै गर्दाखेरि हरेक कुराहरू उहाँले त तपाईँको चाहिँ बुझ्नु भएको छ नि, त्यो कुरामा त अनुभवी हुनुहुन्छ नि त होइन। त्यसकारण तपाईँ यति अनुभवी मान्छेले यस्तो गल्तीहरू चाहिँ नगर्नुहोस् सर होइन भनेर मैले पनि त्यो सम्झाएँ होइन सर।
भनेपछि टिचरको घरमै जानुभयो भेट्नलाई?
हजुर घरमै पुगेँ सर, घरमै पुगेँ। उहाँहरूले पनि फर्स्टमा उहाँले नबुझ्दै गर्दाखेरि होइन त्यहाँको आसपासको लगभग 40-50 जना मान्छेहरू जब तपाईँको चाहिँ त्यहाँ चाहिँ जम्मा हुनुभएको थियो र यहाँबाट जाँदाखेरि म एक्लै थिएँ होइन, मेरो एकजना साथी हुनुहुन्थ्यो होइन। अगाडि धेरै त्यहाँका दिदीबहिनीहरू एकदमै रिसाइरहेको होइन, उफ्रिरहेको देखेँ होइन।
ए ए
देख्दै गर्दाखेरि डर पनि लाग्यो, हामी त दुईजना मात्रै छौँ, कुटेर खेद्ने हो कि भन्ने डर पनि भयो होइन।
अँ
उहाँहरूलाई तपाईँको त मैले जवाब दिएँ कि उहाँहरूलाई भने मैले तपाईँको छोराछोरी कुनै पनि तपाईँको हिजो देवराजको छेउमा तपाईँको छोराछोरी परेको भए, त्यसरी लेखेर कसैले त्यसरी पठाएको भए तपाईँ के गर्नुहुन्थ्यो भनेर मैले उहाँलाई जब मैले त्यति भनिसकेपछि उहाँहरू बोल्नु भएन, चुपा लाग्नुभयो। तर सरले त तपाईँको के भन्नुभयो भने, सर होइन, मैले तपाईँले बोलेकोमा हामी तपाईँ जति पनि जनताले, आम नेपाली जनताले मेरो ठुलो विरोध गर्नुभएको छ, मैले त्यो सामाजिक सञ्जालको माध्यमबाट हेरिरहेको छु, तर यसमा मलाई गुनासो छैन। यसलाई मलाई गुनासो छ कि तपाईँको चाहिँ जुन मैले गर्ने बित्तिकै बरु स्कुलमा आएर मलाई पिटेको भए सायद हुन्थ्यो होला भनेर तपाईँको चाहिँ मलाई त्यो गुनासो छ भनेर उहाँले भन्नुभयो होइन। त्यस कारणले गर्दाखेरि त्यहाँको सर पनि एकदमै तपाईँको चाहिँ राम्रो नै हुनुभएको रहेछ मलाई जहाँसम्म लाग्छ।
ए
सरलाई 3 महिनाको लागि तपाईँको चाहिँ अहिले सस्पेन्डमा राख्नु भएको रहेछ। त्यस कारणले गर्दाखेरि सर 3 महिना तपाईँको सस्पेन्डमा तपाईँको राख्दै गर्दाखेरि लगभग लगभग हामी जानुभन्दा 2 दिन मात्र भएको रहेछ। 2 दिन तपाईँको त्यो स्कुलमा नजाँदाखेरि त्यो बच्चाहरू तपाईँको चाहिँ त्यो स्कुल पुरै बन्द गर्नुपर्ने अवस्था भएको रहेछ। हेर्नुहोस् है, स्कुलै बन्द गर्नुपर्ने अवस्था भएको रहेछ।
ए किन, के कारणले?
जस्तो एकदमै अनुभवी तपाईँको बच्चालाई एकदमै माया गर्ने होइन, 18 वर्षसम्म एउटै स्कुलमा तपाईँको चाहिँ पढाएर बस्ने होइन, जुन टिचरै नभइसकेपछि अरू जाँदाखेरि अरू टिचरहरू त्यहाँ पुग्दै गर्दाखेरि त्यो स्टुडेन्टहरू नै नगइदिँदो रहेछ।
ए
हेर्नुहोस् है, त्यो भइसकेपछि उहाँ पनि एकदमै हजुर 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 एकदमै माया गर्ने रहेछ।
ए भनेपछि विद्यार्थीलाई अत्यन्तै माया गर्ने, विद्यार्थीले पनि माया गर्ने शिक्षक पो रहेछ त।
यहाँ चाहिँ के भयो भने तपाईँको चाहिँ अलिकति राजनीतिकरण भएको अवस्थाहरू पक्कै पनि देखियो होइन।
ए
त्यो इस्यु जब भेटिसकेपछि कुनै पार्टीको साथीहरूले चाहिँ यसलाई चाहिँ सिद्धाउनै पर्छ, 18 वर्षसम्म एकै ठाउँमा काम गरेर बस्यो होइन, यसलाई कसरी हुन्छ यसलाई हटाउने र अर्कोलाई ल्याउने भन्ने खालको तपाईँको चाहिँ त्यहाँ खालको एउटा चाहिँ राजनीति भएको रहेछ, चलखेल भएको रहेछ होइन।
चलखेल।
यथार्थ छेउमै गएर बुझ्दै गर्दाखेरि चाहिँ मलाई पनि तपाईँको चाहिँ एकदमै सर राम्रो लाग्यो। र अब त्यहाँबाट के देखियो भने तपाईँको चाहिँ जब सरले त्यो खालको तपाईँको चाहिँ उहाँलाई जानेर नजानेर त्यो गर्नुभयो, यो खालको तपाईँको चाहिँ यस्तो खालको तपाईँको चाहिँ वातावरण बन्छ भनेर उहाँले सोच्नु पनि भएको त कसै सोचेको थिएन। जब उहाँले त्यो गरिदिनु भयो, अब देवराज जुन चाहिँ गालामा लेखिदिएको देवराज हुनुहुन्छ, देवराजलाई पढाउने मान्छे तपाईँको चाहिँ 12सम्म पढाउँछु भन्ने मानिसहरू लगभग लगभग 6-7 जना निक्लिए, मसँगै कन्ट्याक्ट गरिरहनु भएको थियो।
ए
र त्यसमा तपाईँको चाहिँ उहाँलाई चाहिँ त्यहाँको नगरपालिकाले पढाइदिने भएछ होइन।
ए
अब नगरपालिकाले पढाउँछ भने किन तपाईँको चाहिँ बाहिरको खोजिरहनु पर्यो, त्यो त स्थानीय सरकार हो, स्थानीय सरकारले गरेकै राम्रो हुन्छ भनेर हामीले तपाईँको चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ जिम्मा दियौँ।
चाहियो हो।
र त्यसमा अब तपाईँको के चाहिँ भएछ भने त्यो एउटा के चौकामा मौकामा चौका हान्नु भने जस्तै त्यहाँ चाहिँ के भएछ भने तपाईँको चाहिँ त्यो जब तपाईँ त्यो स्कुलमा 20 जना स्टुडेन्ट रहेछन्, 20 जना स्टुडेन्ट रहेछ।
ए 20 जना।
अब 20 जनालाई तपाईँको चाहिँ के भएछ भने 10 जना चाहिँ त्यहाँ गरिब र दलितको बच्चाहरू रहेछन्।
ए
हेर्नुहोस्, अब त्यो गरिब र दलितलाई तपाईँको त्यहाँबाट बोर्डिङ स्कुलमा लगेर पढाउने, अब पढाइसकेपछि अब 10 जना मात्रै तपाईँको चाहिँ त्यहाँनिर रहने खालको वातावरण बनेछ होइन।
स्कुलमा रहने।
त्यो भइसकेपछि कमसेकम मैले भन्न खोजेको के हो भन्दाखेरि सर, त्यो 10 जना लानुभन्दा त्यहीँनिर राख्नुहोस् होइन, नगरपालिका देवराजलाई पनि त्यहीँ राख्नुहोस्, किनकि त्यही स्कुललाई बोर्डिङ जस्तो बनाइदिनुहोस् न।
हो हो
किन त्यहाँको जनसङ्ख्या चाहिँ स्कुलको जनसङ्ख्या तपाईँ घटाएर होइन, त्यहाँ त विद्यार्थी घटाएर तपाईँको त्यहाँ चाहिँ एउटा चाहिँ गएर माथि पर्छ, एउटा चाहिँ तपाईँको चाहिँ तल पर्छ।
विद्यार्थी सङ्ख्या
हेर्नुहोस् है, एउटा गाउँको स्कुलमा पर्छ भनिसकेपछि त्यो बच्चाहरूलाई पनि त असर पर्छ नि त। गाउँमा को धनी गरिब को को हुन्छ सबै एउटै हो, अलिकति तल होला एउटा अलिकति माथि होला, यति मात्रै फरक हो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो स्कुललाई बोर्डिङ जस्तो बनाउने, सबै त्यो 20 जना स्टुडेन्ट एकै ठाउँमा पढ्ने वातावरण बनाइदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो कि नगर प्रमुखज्यूले होइन। त्यहाँ त तपाईँको चाहिँ के भयो भने अब छुटपुट गरिदिएको यो चाहिँ अलिकति राम्रो होइन कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि कसरी हुन्छ त्यो स्कुललाई राम्रो बनाउने र ती शिक्षकलाई पनि तपाईँको चाहिँ अब मान्छे हो, गल्ती हुन्छ। हिजोको दिन हामीले भने ए मैले जति विरोध सायद कसैले पनि गरेन होला, त्यतिसम्म बोलेको होइन, त्यस विरोध गरे।
हो,
त्यस कारणले गर्दाखेरि मान्छेबाट गल्ती हुन्छ, हामीले माफी पनि दिनुपर्छ। यहाँ कस्ता कस्ता जनावरहरू देशै बेच्नेहरूलाई त तपाईँ केही गर्न सकेका छैन। उहाँले त तपाईँको उहाँले भन्नुभयो एउटा तपाईँको चाहिँ मेरो एउटा तपाईँको चाहिँ अभ्यास गर्ने टाइममा चाहिँ यस्तो तपाईँको त्रुटि भयो भनेर उहाँले माफी मागिसकेपछि यसमा फेरि हामीले तपाईँको चाहिँ धेरै बोलिरहनु पनि भएन।
ठुलो इस्यु भएन। हजुर, जस्तै अब यही विषयलाई लिएर पहिला सुरुमा त धरानका मेयर हर्क साम्पाङले स्ट्याटस लेख्नु भएको थियो।
हजुर हजुर हजुर
मैले चाहिँ मेयर हर्क साम्पाङबाट थाहा पाएको सुरुमा उहाँले स्ट्याटस लेख्नुभयो अनि यस्तो विद्यार्थीमाथि दुर्व्यवहार गर्ने शिक्षकलाई किन कारवाही गरिँदैन, त्यहाँका मेयर के हेरेर बसिरहेछ भनेर निकै अगाडि लेख्नु भएको थियो होइन।
हजुर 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 एकदम एकदम
मैले सोचेँ अब कहाँबाट कसको हो यो, धरानकै हो कि बाहिरको घटना हो कि भने त्यहाँ नाम ठेगाना केही पनि थिएन।
हजुर
अनि पछि पनि थाहा पायो उदयपुरको रहेछ भनेर तपाईँसँग भेटेपछि झन् प्रश्न भयो होइन।
हजुर हजुर
अब भनेपछि मेयर हर्क साम्पाङ तपाईँहरू जस्तो मान्छेले आवाज उठाइसके पछाडि अहिले ती विद्यार्थीको जो पीडित विद्यार्थी छन् होइन, ती पीडित विद्यार्थीले पनि अहिले न्याय पायो, उनले 12 कक्षासम्म फ्री पढ्न पायो।
हजुर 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 एकदमै सर, एकदमै। हजुर हजुर
भनेपछि पीडक भनिएको शिक्षक, अनि पीडक भनिएको शिक्षक जो उहाँलाई 3 महिना निलम्बन गरियो होइन, भनेपछि तपाईँहरूको कारणले यो भइरहेछ भन्ने बुझ्यो होइन त?
हजुर एकदम हजुर निलम्बन गरेको छ। हजुर हजुर सस्पेन्डमा राखेको छ, निलम्बन कुरा। हजुर एकदमै एकदमै यो एउटा एक प्रकारको ठुलो एउटा चाहिँ चलखेल चाहिँ भइरहेको अवस्थाहरू देखियो होइन। स्कुलमा आज हेर्ने हो भने तपाईँको चाहिँ त्यही कुरालाई हामीले देवराज र नाति बाबु तपाईँको चाहिँ भट्टराईको तपाईँको चाहिँ भण्डारीको हेर्ने हो भने र त्यो जस्तै तपाईँको चाहिँ अवस्था आज देशैभरि तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि आज एसएलसीको नतिजा हेर्ने हो भने तपाईँको चाहिँ हामीले तपाईँको 0% देखिन्छ। किनकि स्कुलमा राजनीति गर्ने होइन, स्कुलमा त तपाईँको राजनीति गर्ने होइन नि त, त्यो त पवित्र मन्दिर हो। मन्दिरभित्र कस्ता खालको शिक्षाको आवश्यकता पर्छ त्यो अनुसारले त स्टुडेन्टलाई तपाईँको शिक्षा दिने हो नि त। तर आज हेर्नुहोस् हो त्यही खोक्साको स्कुलमा जस्तै तपाईँको चाहिँ प्रत्येक तपाईँको चाहिँ राजनीतिकरण भएको कारणले गर्दाखेरि आज हाम्रो शिक्षा तपाईँको चाहिँ डामाडोल तपाईँको चाहिँ भइरहेको छ। हाम्रो शिक्षा तपाईँको चाहिँ कुन दिशा गइरहेको छ भन्ने कुराहरू पनि त्यसले पनि स्पष्ट देखाउँछ। हेर्नुहोस् सर, निल एकदमै सर।
धेरैवटा स्कुलले अहिले निल खाएको छ होइन, नन ग्रेडिङ भइरहेको छ अहिले होइन, शून्य व्यक्ति शून्य विद्यार्थी चाहिँ उत्तीर्ण भएको हुन्छ।
हजुर हो हजुर हजुर शून्य एकदम। हजुर हजुर
खासै यस्तै कारण राजनीति घुसेको कारणले हो नि त।
हो त। अब हेर्नु न, एउटा सानो कुराहरूलाई तपाईँको चाहिँ कमसेकम हामीले त्यस्तो भित्र चाहिँ त्यस्तो कुरै घटनाहरू भइरहेका छन्, त्यो कसरी भयो? पहिले त त्यो अनुसन्धानको तपाईँको चाहिँ पाटो हो नि त, होइन भन्नुहोस् न। उहाँहरूको टिम बस्ने हो, उहाँले पहिले पनि त्यो खालको तपाईँ एउटा अभ्यास गरिरहनु पर्छ, त्यहाँको सबैलाई थाहा रहेछ होइन। उहाँहरू जस्तो व्यक्ति बसेर के हो त समस्या, त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर हामीले त छलफल बहस गर्ने हो नि त।
हो,
तर यहाँ के छ भने एउटा पार्टीको अब शिक्षकै तपाईँको त्यो भित्र चारजना छन्, चारवटा पार्टीको हुने,
राजनीतिकरण गरियो,
राजनीतिपट्टि हुने, लास्टमा आफ्नो स्वार्थको लागि तपाईँको चाहिँ हेर्नुहोस् सडकमा आएर तपाईँको दिउँसै लमत्तन्न उत्तानो परिदिने होइन। त्यस पछाडिबाट अहिलेको नतिजा ऊ विद्यार्थी तपाईँको चाहिँ उत्तानो परिदिएको अवस्था।
त्यस्तो भयो। हजुर,
अब यसको जिम्मेवारी तपाईँको चाहिँ यिनीहरू टिचरहरू हुनुपर्छ कि पर्दैन सर? भोलि गएर ती बच्चाको भविष्य डामाडोल हुँदाखेरि यसको जिम्मेवारी तपाईँको चाहिँ को हुने? ती सरहरू हुने हो कि राज्य सत्ता हुने हो, सरकार हुने हो? तर यहाँ जिम्मेवारी कोही पनि छैन। हेर्नुहोस् आज ती विद्यार्थीहरूलाई मेहनत गर्नुभयो, विद्यार्थीहरू पनि सुध्रिनुपर्ने आवश्यकता छ आजको। हामीले तपाईँको चाहिँ विभिन्न सरहरूलाई मात्रै, सरकारलाई मात्रै तपाईँको चाहिँ खबरदारी गरेर उहाँलाई मात्रै ध्यान आकर्षण गराएर हुनेवाला त केही पनि छैन। अहिलेका विद्यार्थीहरू तपाईँको चाहिँ प्रायः जसो मोबाइलमा मात्र ध्यान भयो होइन, बढी जसो मोबाइल रेटिङ तपाईँको रमाइलो इन्जोयपट्टि, हामी पढ्नपट्टि पनि ध्यान गइरहेको पक्कै पनि छैन। यो कुराहरूमा विद्यार्थीबाट सुधार्नुपर्ने कुराहरू सुध्रिनु पर्यो, यी शिक्षकबाट तपाईँको सुध्रिनु पर्ने कुराहरूमा सुध्रिनु पर्यो, अनि मात्रै तपाईँको चाहिँ गुणस्तर शिक्षा तपाईँको चाहिँ हुनसक्छ, पाउन सक्छन् जनताले, नत्र भने तपाईँको चाहिँ यो तपाईँको चाहिँ राम्रो हुनेवाला छैन है सर।
हुन सक्दैन। हजुर, तपाईँ पूर्व गएको बेला धरान पनि पुग्नुभएछ, त्यहाँ मेरो हर्क साम्पाङसँग भेट भयो?
हजुर हजुर धरान पुगेको थियो सर। अब भेट भएन सर, किनकि म अलिकति व्यस्त भएको कारणले गर्दाखेरि होइन।
ए
अब उहाँहरूलाई मलाई चाहिँ कस्तो लाग्छ भने सर होइन, हामीले सपोर्ट गर्न पछाडिबाट हामी सपोर्ट गर्छौँ, तर कस्तो लाग्छ भने मलाई त्यहाँ गएर सेल्फी हानेर उहाँहरूको छेउमा गएर सेल्फी हानेर मैले चाहिँ हर्क साम्पाङलाई भेटेँ भनेर मलाई प्रचार गर्न पनि मन लाग्दैन सर। किनकि उहाँहरूलाई आवश्यकता परेको, उहाँहरूलाई के के गरिरहनु भएको छ त्यो हामीले अनुसन्धान गर्ने हो, हामीलाई सपोर्ट गर्नु परेको, विरोध गरेर के गर्नुपर्ने हो हामीले गर्ने हो सर। उहाँलाई हरेक ठाउँमा परेको अप्ठ्यारो परेको ठाउँमा हामी सपोर्ट गर्नका लागि जति बेला पनि तयारी हुन्छौँ र उहाँको कामलाई हामी सपोर्ट गर्छौँ। त्यस कारण गर्दाखेरि छेउमा टाँसेर तपाईँका दुनियाँ मान्छे छन्, हर्क साम्पाङसँग फोटो मात्र खिच्न पाइयो भने स्वर्ग पुग्थ्यौँ भनेर मान्छेहरू छन् त, किन उहाँको कामलाई हो। उहाँका मैले एउटा फोटोको भित्तामा राखेको छैन कि तपाईँको यो मुटुमा राखेको छु हर्क साम्पाङलाई, बुझ्नुभयो नि।
ए
अरूले तपाईँको फोटोमा एकछिन प्रचार गरेर तपाईँको चाहिँ उहाँहरू आनन्द लिनुभयो, तर मैले जबसम्म नै हर्क साम्पाङ त्यो कुर्सीमा हुनुहुन्छ नि तपाईँको म तहिलेसम्म उहाँलाई म सपोर्ट गरिरहनेछु, बुझ्नुभयो नि।
तर होइन, हर्क साम्पाङलाई सपोर्ट हो कि हर्क साम्पाङलाई मन पराएको हो कि तपाईँले हर्क साम्पाङको कामलाई?
म कामलाई सर, मैले उहाँको तपाईँको त्यो अनुहारलाई होइन, उहाँको त्यो ज्यानलाई मैले सपोर्ट गरेको होइन। आज हिजोका दिनमा, हिजो 5 वर्ष म अगाडि, म 4 वर्ष अगाडि धरान पुग्दै गर्दाखेरि धरानको वातावरण कस्तो थियो, पुरै धुलो र धुवाँ तपाईँ हेरिसक्नु थिएन त्यहाँनिर, त्यहाँको सिस्टमहरू डामाडोल। आज जब एउटा स्वतन्त्र एउटा सङ्गठन बिनाको एउटा हामी जस्तै युवा एउटा तपाईँको त्यहाँको प्रमुख हुँदै गर्दाखेरि धरानको मुहार कति साह्रो फेरिएको छ हेर्नुहोस् त।
कस्तो भएछ सर तपाईँ देख्नुभयो नि?
त्यहाँ पुग्दाखेरि आनन्द छ, स्वर्ग जस्तो, वाउ। यस्तै हाम्रो 77 जिल्लाको जति पनि जिल्लाहरू पनि यस्तै भइदिएको भए कति राम्रो हुन्थ्यो। यहीँका जस्तो मेयर पाउनु पाए कति राम्रो हुन्थ्यो होला। मेरो जिल्ला, मेरो गाउँ, मेरो ठाउँ भनेर मलाई मेरो दिमागमा त्यो सोचेँ सर। तर त्यो त्यस्तो त हामीले सोच्नु अब सोच्ने मात्रै हो, हाम्रो तपाईँको जिल्लामा कुनै हालतमा पनि त्यो हुने वातावरण छैन यहाँ, किनकि चोरै चोर बसेको देशमा तपाईँको चाहिँ, यहाँ भ्रष्टाचारी बसेको देशमा तपाईँको चाहिँ किन त्यो हर्का साम्पाङ जस्तो नेता यहाँ जन्मिन्थ्यो। त्यस कारणले गर्दाखेरि हर्का साम्पाङलाई जति बेला पनि सलोट गर्न चाहन्छु र साथ र सपोर्ट सदाबार रहिरहन्छ र जुन ठाउँमा जाउँ उहाँलाई सपोर्ट चाहिँ म दिनेछु। र मैले मात्रै होइन, आम नेपाली जनताले मलाई सपोर्ट गर्नुभएको छ। यति बेला बर्खा लागेको छ, झपक्क तपाईँको चाहिँ झरी परिसकेको छ, असार 15 त बितिसकेको छ हेर्नुहोस्।
ओहो
यति बेला सबैजना कति खेतमा खेतबारी हुनेहरू यति बेला खेतबारीमा व्यस्त छन् भने सहरमा हुनेहरू पानी पर्दाखेरि घरभित्र आनन्द तरिकाले रमाइलो गरेर इन्जोय गरेर बसिरहेछन्। आज त्यही ठाउँमा हर्का साम्पाङ बोट बिरुवा रोपेर तपाईँको चाहिँ बोकेर तिनै जनतालाई ल है हाम्रो हरियाली वातावरण बनाउनुपर्छ, यहाँतिर खोर्सानी रोप्न, फुल रोप्नुपर्छ, बिरुवा रोप्नुपर्छ, हराभर तपाईँको चाहिँ धरान बनाउनुपर्छ भनेर हिजो मात्र हेरिरहेको थिएँ। उहाँ माइक बोकेर तपाईँको चाहिँ माइकिङ गर्दै बिरुवा रोपेर हिँडिरहनु भएको छ। हेर्नुहोस् न, के उहाँलाई तपाईँको चाहिँ उहाँलाई तपाईँको सुत्नु मन, त्यो पानीको झरीमा के भिज्न मन तपाईँको चाहिँ अरूलाई जस्तो भित्र बस्ने मन थिएन र?
हो
थियो नि त, होइन भन्नुहोस् त। मजाले घुम्न मन थियो होला, डुल्न मन थियो होला, तर उहाँले के छ, उहाँलाई त्यो उहाँको दिमागमा छैन। उहाँले कसरी हुन्छ यो टाइम हो, रोप्ने टाइममा रोपे पनि पो रोप्यो भने पो तपाईँको त्यो बिरुवा बाँच्न सक्छ त, त्यहाँ फल राख्न सक्छ त, हो कि होइन भन्नुहोस् न। अब तपाईँको बर्खामा रोप्ने बिरुवा फागुन चैतमा तपाईँको चाहिँ रोपेर त्यो बिरुवा जाग्न सक्छ त? कुनै हात जाग्न सक्दैन। हो, उहाँ यो सिजन हो, यो सिजनमा उहाँ निक्लिनु भएको छ। र जति साथीहरू हुनुहुन्छ त्यहाँनिर तपाईँको चाहिँ उहाँलाई सपोर्ट गर्नेहरू बिरुवा बोकेर यति बेला तपाईँको चाहिँ धरान पुगिरहनु भएको छ होइन। कुनै टाइममा
त्यहाँ के के कुरो चाहिँ फरक पाउनुभयो त तपाईँले? त्यहाँ धरान पुगेर अहिले भर्खरै एक दुई दिन अगाडि मात्रै पुगेर आउनु भएको छ, के के फरक देख्नुभयो, के पाउनुभयो?
हजुर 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 एकदमै सफा सर, एउटा कागजको टुक्रो तपाईँको चाहिँ कहीँ भेटिँदैन।
ए अँ,
एउटा टुक्रो तपाईँको ल मलाई औषधिको लागि चाहिन्छ भनेर खोज्नुभयो भने एउटा कागजको टुक्रो त्यहाँ भेट्नु हुँदैन तपाईँले।
तर यसो भनिरहँदाखेरि सर, ए होइन, यसो भनिरहँदाखेरि त्यहाँ कोही विरोधीहरूले कतैबाट खोजेर ल्याएर फेरि यी हेर त भनेर भिडियो आउन सक्छ नि।
धुलो भन्नुहुन्छ भने अलिकति यहाँ माटो चाहियो। हजुर, त्यो त बट्टामा लिएर झोलामा बोकेर तपाईँको चाहिँ लिएर देखायो भने त फरक पाटो हो होइन सर। तर धरान तपाईँको चाहिँ म दिनैभरि बसेको छु।
फेरि भन्ला अस्ति एकजना विजय भन्ने मान्छे मिडियामा आएर भन्दै थियो, यी धरानमा कहाँ चाहिँ फोहोर छ देखाउनुहोस् भनेर भन्दै थिए, यी यहाँ छ फोहोर भनेर भिडियो बनाएर देखायो भने त फेरि तपाईँ फस्नुहुन्छ।
हजुर हजुर, हो हो, त्यो अपराधीहरूले त्यो गरेर त फरक बाटो भयो होइन सर। त्यो चाहिँ कसले गर्छ भने सर, यति बेला जति पनि हामी सामाजिक सञ्जालमा देख्छौँ एउटा स्वतन्त्र मेयर हुँदो रहेछ एउटा युवा होइन, र अरू त्यो जति पनि पालिकाको तपाईँको चाहिँ अध्यक्षहरू छ सबै पार्टीको छ नि त। अनि तिनीहरूसँग तपाईँको एउटा मनमटप भइरहेको हुँदो रहेछ। अनि तिनीहरूले चाहिँ कसरी हुन्छ, एउटा सानो मात्रै टुटी भेट्यो भने माटोसँग धुलै नभएको ठाउँमा छैन भने पनि यहाँ धुलो छैन अब सफा भइसक्यो भने बट्टामा तपाईँको माटो लिएर त्यहाँनिर भिडियो खोजेर यी तब तैँले जिताएर लिएको मेयरले यसो गर्यो भनेर तपाईँको धुलो सोरेको छ भने देखाउने, फोहोर छैन भने बाहिरबाट फोहोर लिएर तपाईँको त्यहाँतिर देखाउने खालको गतिविधि भइरहेको छ।
हेर भनेर होइन, घरभित्र जम्मा भएको फोहोर निकालेर देखाउन सक्छ।
कसरी यहाँ यो कसरी यसरी भयो भन्नुहुन्छ भने, जब एउटा चाहिँ गाउँ आफ्नो समाज एउटा नगरपालिका एउटा देश बनाउनु पर्छ भने पार्टी नै चाहिन्छ भन्ने त होइन रहेछ नि त यहाँ त, हो कि होइन भन्नुहोस् न। यहाँ आज के भएको छ, हामी कसरी बिग्रिरहेको छौँ, हाम्रो सिस्टम कसरी बिग्रिरहेको छ भनेर भन्नुहुन्छ भने हामी त तपाईँको जहिले पनि त्यो पार्टीको पछाडि तपाईँको हजारौँ त्यो युवाहरू पछाडि लागेर हिँडिरहेको अवस्था हेर्नुहोस् है। एउटा सङ्गठन निर्माण गर्ने, फलाना पार्टी जिन्दाबाद, फलाना मेरो नेता जिन्दाबाद भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ बिग्रेको रहेछ नि त सिस्टमहरू त। त्यो जनताहरूले आज जज गरिरहेको छन् क्या। तर एउटा त्यसरी उहाँलाई जिताएर भोट हालेर माथि पठाउँदै गर्दाखेरि त्यो कार्यकर्ता पाल्न र तपाईँको चाहिँ तिनीहरूका पार्टीका तपाईँको चाहिँ नेताहरू पाल्नमै ठिक्क भयो, देश विकास हुन सकेन, त्यो नगरपालिका विकास हुन सकेन। तर एउटा तपाईँको चाहिँ स्वतन्त्र युवा गएर त्यस्तो काम गर्दैछ भने भोलिका दिनमा त 77 जिल्लाबाट नै तपाईँको सबै स्वतन्त्र हुने भयो, स्वतन्त्र मात्र आउने भयो नि, पार्टीको भन्ने बित्तिकै भोट जनताले नदिने भए। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई असफल बनाउनुको लागि चाहिँ यिनीहरू पुरै कम्मर कसेर लागिरहेको छन्। त्यस कारणले गर्दाखेरि यो स्वतन्त्र मेयरहरू जति हुनुहुन्छ उहाँहरूको सङ्गठन छैन। सङ्गठन भनेको जनता हो, जनता हो नि त सङ्गठन भनेको त, हो कि होइन भन्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई साथ चाहिँ दिनुपर्छ है। खुट्टा तान्ने कोसिस पक्कै पनि धेरै गरिरहेका छन्, मरिमेटेका दिन रात खटिरहेका छन्, तर जनताभन्दा ठुलो कोही पनि छैन। त्यो जनताले बनाएको सबै नेता तपाईँको यहाँ चोर ढाका, यहाँ जति पनि प्रधानमन्त्री, मन्त्री, सांसद, यहाँतिर जति पनि करोडपति अर्बपतिका जति बिजनेसम्यान सबै जनताले बनाएको।
जनता जनार्दन
जनताभन्दा ठुलो शक्ति, जनतामा जति शक्ति कोहीसँग छैन। त्यस कारणले गर्दाखेरि त्यो शक्ति यी स्वतन्त्र युवाहरू, यी हर्का साम्पाङ जस्तो मान्छेहरूलाई हामीले दिनुपर्छ। गलत खालको स्वतन्त्र आयो भने होइन, फेरि स्वतन्त्र आउने बित्तिकै त्यसले विकास गर्छ भन्ने होइन। हो, भिजन भएको, एउटा भिजन भएको र माटोमा लड्न सक्ने, एउटा ढुङ्गालाई उचालेर पर राख्न सक्ने खालको हो होइन, त्यो खालको मेयरलाई चाहिँ पक्कै पनि छान्नुपर्छ र छान्नु पनि भएको छ।
छैन। हजुर हजुर,
एकदमै खुसी छौँ। अरूको कुरा गर्दा दुःख लाग्छ सर मलाई, अरूको नेताको कुरा गर्दा मलाई दुःख लाग्छ, बोल्न मन लाग्दैन। तर एउटा तपाईँको चाहिँ हर्का साम्पाङ जस्तो व्यक्तित्वहरू, एउटा देशको लागि आवश्यकता भएको एउटा व्यक्तित्वहरू कुरा गर्दाखेरि पनि छाती यति ठुलो हुन्छ, आनन्द हुन्छ।
आनन्द हुन्छ
चाहे त्यो कुरा म तपाईँको सगरमाथाको बेस क्याम्प गरेर तपाईँको साथीहरूसँग, ती तपाईँको चाहिँ मेरो तपाईँको 40-50 जना साथीहरू हुन्छन्, उनीहरूको ठाउँमा म भन्छु, त्यहाँको भएका सबै तपाईँको विदेशसँग कुरा गर्छु म, तपाईँको चाहिँ उहाँहरूको कुरा गर्छु।
होइन? तपाईँले त सगरमाथा चढ्दै गर्दाखेरि मेरो हर्क साम्पाङको फोटो पनि लिएर जानुभएको थियो, साथमै लिएर जानुभएको थियो
एकदमै सर ब्यानर लगेर गएको थिएँ उहाँको, तपाईँको श्रम गरौँ, तपाईँको चाहिँ देश बनाउँ।
होइन? ठ्याक्कै भन्नु न, उहाँको स्लोगन थियो, फोटो तपाईँले बोकेर जानुभएको थियो।
हजुर हजुर, फोटो एकदमै सर
किन फोटो बोकेर जानुभएको थियो सगर?
अहिले पनि तैनात छ सर।
तपाईँले ठ्याक्कै खुलाउनुहोस्, किन फोटो बोकेर जानुभएको थियो मेरो हर्क साम्पाङको सगरमाथा चढ्दाखेरि?
हजुर हो, मैले किन लगेको भने सर, मेन लाने कारण चाहिँ उहाँको कामलाई सम्मान गरेर उहाँले गर्नुभएको जुन खालको योगदान देशको लागि छ, हो त्यो योगदान पुर्याउने व्यक्तित्वको तपाईँको चाहिँ फोटो, उहाँको नारालाई त्यो नगरपालिका नाम चाहिँ तपाईँको सर्वोच्च शिखर सगरमाथाको टपसम्म पुर्याउनुपर्छ भनेर मैले लगेको। किनकि हो राम्रो अरूले पनि केही सिकुन्। आज तपाईँको हर्का साम्पाङले राम्रो काम गर्दै गर्दाखेरि उहाँको फोटो सहित उहाँले राख्नुभएको नारासहित तपाईँको चाहिँ नगरपालिका नाम सगरमाथाको टुप्पामा पुग्यो। हेर त त्यो नगरपालिकाको हो राम्रो काम गरेर हाम्रो पनि लगिदिने रहेछ नि भन्ने एउटा तपाईँको चाहिँ सन्देश जान्छ र अरूले पनि राम्रो काम गरेछ भनेर मैले त्यो ब्यानर लगेर गएको छ।
अग्लो होइन, अब होचो ठाउँमा राख्यो भने कसैले देख्दैन, तर अग्लो ठाउँ डाँडामाथि राख्यो भने धेरै टाढा टाढा सबैले देख्छन् होइन?
हजुर देख्दैन हो हो, संसारले सबैले तपाईँको चाहिँ थाहा पाओस् र हाम्रो जस्तै हामीलाई पनि भोलिका दिनमा यसरी सम्मान गरेर हाम्रो फोटो लाउन सगरमाथाको टपमा होस्, चाहे जुनसुकै ठाउँमा लानुहोस्, तपाईँको चाहिँ उहाँहरू तपाईँको चाहिँ हाना थाप होस्। किनकि कामले है फेरि कसैको तपाईँको चाहिँ त्यो रूपलाई डाला पैसा धन सम्पत्तिलाई होइन, उसको कामलाई देशको जनतालाई तपाईँको चाहिँ माया ममत्व तपाईँको चाहिँ जुन खालको देखाउनु भएको छ त्यो कुरालाई तपाईँको सम्मान गरेर तपाईँको त्यो फोटो चाहे जुनसुकै ठाउँमा लानुहोस्, चाहे छातीमा टाँसेर तपाईँको हिँड्न लागि पनि उहाँहरू हाना थाप होस् के हो, त्यस्तो होस् भनेर मैले त्यो लगेर गएको थिएँ।
गुलामी होइन। त्यो लानुभयो
ठिक छ, कुनै दिन फेरि पनि हामी टपमै पुग्नेछौँ र उहाँको फोटो यहाँ तपाईँको चाहिँ बाहिर तपाईँको चाहिँ यहाँ मुखमा मात्रै छैन, उहाँको फोटो यो छातीमा छ सर।
फेरि पनि
त्यस कारण गर्दाखेरि एक दिन अवश्य पनि त्यो ठाउँमा पुग्नेछु र पुऱ्याउनेछु सर फेरि।
हस्, thank you sir.
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर।